चेकअप गराउन जान।
तर कस्तो महँगो आर्टिस्ट हुनुभयो क्या हाम्रो मम्मी यार, बल्ल बल्ल पकाएको गाइज, यति गाह्रो भयो मलाई आज।
कति महँगो आर्टिस्टले?
लास्टै महँगो। चिया खुवाइन कि बिहानदेखि कफी खुवाइन कि मासु भात खुवाइन कि। सो यस फेरि पनि हेलो एन्ड नमस्ते अनि welcome back to my new video. अनि आज चाहिँ काठमाडौँको डे 3 अनि डे 3 मा पनि आज पनि सुटिङ छ। यस्तो गाह्रो मानेको छन् बच्चाहरूले आज उठ्न चाहिँ। हिजो दुई दिन चाहिँ एकदम रङ्ग तरिकाले उठे, तर आज दुईजनै बच्चाहरू यस्तो निन्द्राको तालमा छन् बिचरै, यहाँ देख्न सक्नुहुन्छ। इसी बेबी पनि निन्द्राको तालमा, यता मोटी पनि निन्द्रा तालमा, नितु पनि निन्द्राको तालमा छिन्, मम्मी पनि निन्द्रा तालमा हुनुहुन्छ। सो आज चाहिँ एकदमै रमाइलो र एकदमै खुसी कुरो छ, किन भन्दाखेरि चाहिँ आज चाहिँ हाम्रो मम्मी पनि आउँदैछिन् आजको सुटिङमा, र प्लस हाम्रो एलेक्स, आज एलेक्स पनि सुटिङमा आउँदैछ। हिजो दुई दिन त पुरै रङ्ग लाएर फुरुङ फुरुङ भएर उफ्रेर सर त पुरै जाम भन्नुभएको थियो, आज त यहाँ उठ्यो मेरो चोली जाम। भगवान्। गाइस ईशा गुड मर्निङ। ल जाम अब एलेक्स त जान्न अरे आज। सो इच्छा चाहिँ उठेपछि यहाँ निन्द्राको तालै भयो नि।
उसले मम्मीले छोडेर जान्छ अरे भनेर।
ऊ चाहिँ बरु उठिसक्यो नि, एलेक्स चाहिँ उठे होइन। अब एलेक्सलाई चाहिँ हामीले यहीँ छोडिदिने भयो। अनि तिमी रेडी हो?
यस।
सो त्यो गाइज मोटी पनि रेडी भइसकेपछि अब नितुको हालत यस्तो छ, हिजोबाट नितु पनि बबेट गरे गरे आज झन् चितलाङ हो कि चेतलाङ छ, त्यो भएको कारणले गर्दाखेरि धेरै टाढा छ आज चाहिँ। अनि ईशा आज हामी नयाँ नयाँ चिज खान जाने हस्। सो आज चाहिँ एलेक्सको र मम्मीको चाहिँ सुट छ। अनि एकदमै खुसी खबर, किन भन्दा मम्मी र एलेक्स पनि आउँदैछन् है। मम्मीको चाहिँ दोस्रो भिडियो, तर प्रोफेसनल भिडियो चाहिँ यो पहिलो भिडियो। सो दिदी पनि तल आइसक्नु भएको छ, रबिना दिदी पनि। अब चाहिँ निस्किनु पर्ने हुन्छ, एकदमै ढिलो भएको छ।
बाबु त्यहाँ अट्छ भने यो
ल एलेक्स बाई, सुत है एक्लै है, तिमी हामीले फेरि छोडेर गयो नभन नि है, बाबाले छोडेर गयो नभन हस्। ल सुत सुत सुत, ल बाई। सो त्यो गाइज एलेक्स चाहिँ यहीँ बस्छ। अब हामी सबै चाहिँ जान लाग्यो। एलेक्स चाहिँ अब आज म जाँदै जान्न, मलाई केही गरी पनि तिमीहरूले उठाउने काम नगर, मलाई यहाँ उठ्नै सक्दिनँ भने होइन मम्मी? एलेक्स आज जान्न भने है।
जान्न भन्ने क्या अन्त त्यसलाई अब निन्द्रा नपुगेर हो क्या, निन्द्रा नपुगेर आत्तिएको हो क्या बिचरा।
सो त्यो गाइज आज जान्न भने हिजो फेरि टाइममा त आएर सुतेको 6-6 घन्टा, बच्चालाई फेरि 8-9 घन्टा त सुत्नै, 9 घन्टा त कन्टिन्यू नै सुत्नुपर्छ। तर अब के गर्नु बिचरा, केही गरिसकेको छैन। ऊ त हो भइसक्यो, गाडीको गन्ध पनि उहाँलाई त फेरि अगाडि बढ्नु हुँदैन है। सो त्यही हो गाइज, अब आज चाहिँ यताउति गरेर निस्किनु पर्ने हुन्छ। अनि यहाँ कसको फोन आएको रहेछ यार? फोन उठाउन रबिना दिदीको फोन आइरहेको, फोन नउठाइकन बसिरहेको छ यार। सो त्यो गाइज, अनि अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। अनि ल्यापटप चाहिँ हिजो मैले यहीँ राखेको थिएँ राति सुत्ने बेला, एलेक्स प्याम पनि यहीँ रहेछ। सो त्यो दिदी चाहिँ तल आइसक्नु भएको छ है। आज चाहिँ रबिना दिदीको आफ्नै भोइस आफ्नै तरिकाको सुटिङ छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ झन् आज छुट्टै रमाइलो पनि छ। आज चाहिँ म्युजिकमा किन भन्दा दिदीको, रबिना दिदीको म्युजिक छ, आफ्नै म्युजिक, त्यो भएको कारणले गर्दा छुट्टै रमाइलो छ आज चाहिँ। अनि प्लस मेरो मम्मी पनि छिन् आज चाहिँ, बिचरा 2-4 दिन सुटिङमा जाँदा जाँदा आज नयाँ ठाउँ घुम्न पाउनु, चितलाङ भन्ने ठाउँ जानु पाउनु भयो, एकदमै राम्रो ठाउँ छ। काठमाडौँ नगरपालिका हो कि मम्मी, तर त्यो हेर्नु होइन गाउँ छ, 2-4वटा घर छ, तर नगरपालिका हो कि, यस्तो राम्रो ठाउँ छ कि। त्यो भएको कारणले गर्दाखेरि पनि मम्मीलाई पनि लैजाऊँ भनेर अस्ति चाहिँ मलाई मनबाटै भइरहेको थियो, किन भन्दाखेरि अहो यस्तो राम्रो ठाउँ पनि मैले लिएर आइन र है परिवारलाई घुम्न भन्ने भएको थियो। तर आज चाहिँ अब सबै जाने भयो नि त, त्यो कारणले गर्दा छुट्टै रमाइलो हुन्छ। अब यहाँ म्याडमले चाहिँ के गर्नु लाउनु भएको छ तपाईँ? पैसा लाउनु भयो ए हो।
म यहाँ पैसा लुकाउँदैछु।
सो त्यही नितु चाहिँ गाडीको उसलाई फेरि बाँच्न पनि आउनु हुँदैन। म फेरि एकचोटि उठ्दिनँ, उठिसकेपछि फेरि मलाई कसैले हिँड्न सक्दैन कि यहाँ फेरि।
दाइ तपाईँ इच्छासँग मान्छ नि त, इच्छालाई तपाईँले बोकेर मम्मीले यसलाई बोक्नु।
इसी बेबी तपाईँ म जाने, तपाईँ म जाने घुम्न जाने हो, हाप्पो जाने त आउनु नि त।
ल हापा हापा जाउँ।
अब जे जसो होला मिलेर गर्नुपर्छ। हिजो सक्छ सुटिङमा नलिनु है, म चाहिँ लोयो भने चाहिँ भुक्कुकै सुतिहाल्छ कि झ्याउ लगाउने झ्याउ। सो त्यो गाइज, अब इच्छालाई चाहिँ तिमीले बोक नि, इच्छा मान्छ कि तिमीसँग मान्छ नि त, मसँग कहाँ भन्छ त्यो इच्छा।
ल पोको बुन्तुरो।
पोको मुदुरो के हो र?
ए
ज्याकेटहरू ज्याकेट लाएर हिँडिहाल्ने हो, सर्ट टाउका राख हो यसरी टक्क जाडो हुन्छ। सो गाइज, यो नितु कति अल्छी छ भनेर तपाईँहरूलाई म देखाउँछु। हिजो सुटिङबाट आएको हो, कपाल जस्ता तस्तै ढेँडाले यस्तै छ कि देख्न सक्नुहुन्छ। अहिलेसम्म उहाँले कपाल पनि खोल्नु भएको छैन। उहाँलाई चाहिँ फेरि यस्तो यस्तो कुरामा खासै इन्ट्रेस्ट लाउँदैन। गाडी चढ्ने भनेपछि फेरि उहाँलाई आमा शनि ग्रह, 708 को ग्रह, 302 को ग्रह, सबै ग्रह लाग्छ फेरि।
पकेटमा हालेको आउला बाबासँग जाने हामी त है।
ल जाम भाइ मिसा। सो गाइस यो टप, यो बिच्चा कानको टप यस्तो निस्क्यो, अब सबै सन्चो भइसक्यो।
के पो लिने नि त चिसो हुन्छ, टाउको मार्नु पर्छ।
यो बिच्चाको घाउ चाहिँ सन्चै भएको छैन कि मलाई अहिलेसम्म।
एलेक्सको चप्पल लाने कि जुत्तै हो फेरि, जुत्ता गाडीसम्म लिएर हिँडाउन बुढा हो।
एलेक्सलाई उठाउनु मम्मी, छिटो जाऊँ, ढिलो भइसक्यो। आम्मामा। सो त्यही हो, अब अझै हेर्नु यहाँ एलेक्स नखरा हेर्नु है, कति नखरा पार्छ त्यसले, कति बुलबुलाएर हुर्काछ मैले यसलाई।
छुट्टै छैन नाटक गर्छ लाने ड्याडी हो क्या? आऊ होइन, छाले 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 बेबीभन्दा पनि सानो हो क्या यो ड्याडी। एलेक्सको जुत्ता खोइ।
Then पनि गाइस यस्तरी उठाएर हिँड्नुपर्छ बच्चालाई।
मोबाइल
आम्मा, सुटिङमा आउन कम सजिलो छ र?
औ लाने के सुटिङमा आउँछ र त्यो बेलाकोमा हालिदिनु
त्यसै तपाईँहरू म्युजिक भिडियो हेर्नुहुन्छ, माया गरिदिनु हुन्न, यति दुःख गरी गरी जानुपर्छ।
नितुको मोबाइल हाल्नुभयो? नितुको मोबाइल
अनि त्यो मोबाइल मैले हालिसकेँ।
नजु
यसलाई कालो चप्पल लगाइदिने।
जाउँ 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 जाउँ, ढिलो भइसक्यो, ढिलो भइसक्यो।
कार्ड निकाल्नु है।
सो त्यो गाइस अब नलो छोली नलो, त्यसलाई टाला छैन मेरो बाबा, अब घुम्न जाने क्या है। अब ल, यति जाडो छ तर म एउटा सर्टको भरमा हिँडिरहेको छु, किन भन्दाखेरि हाम्रो गाडीमा चाहिँ यहाँबाट हिटर लाएर गइन्छ, उहाँ गएपछि सेरको कपडामा भइन्छ नि त, जस्तो चिसो त हुन्छ।
मम्मी रोक त गयो।
अनि यिनीहरूले ज्याकेट पनि नहालेको क्या, त्यो भएको कारणले गर्दाखेरि चाहिँ ओइ
गयो।
ला
कहाँ अठाइदियो कि फेरि यसले?
अब काम मिल्यो त नि, अनि नितो ढिलो गऱ्यो नि त। तर रोएर देखिस् तैँले गर्दाखेरि आज ढिलो भयो सबै कुरा। जतिखेर पनि रोको रोइ गर्छ, जतिखेर पनि टेन्सन दिन्छ। यी दुइटा बच्चाहरूले यति दुःख दिएका छन् भन्ने त ठुली भइसक्यो। भिडियो हेर है, तैँले पनि हेर फेरि। त्यो गाइज अब चाहिँ हामी निस्किसक्यौँ यहाँबाट चाहिँ। आज चाहिँ बब्बाल चिसो छ क्या यार, आम्मामा। ल सर लाग्यो, अब 5 बजे 6 बजे उठ्ने भन्दा कामै भएन यार। थ्याट। सो त्यो आज चाहिँ फेरि यहाँ मेरो अगाडि देख्न सक्नुहुन्छ हाइलक्स रेभो प्लस त्यहाँ मेरो गाडी प्लस फर्चुनर। आम्मामा के हो इसुजुलाई त टोयोटै टोयोटाले घेरेको त आम्बो। हेर्नु त कस्तो दामी देखेको हाइलक्स, आम्बो फर्चुनर हेर्नु छुट्टै छ बा। अनि यहाँ चाहिँ मेरो गाडी छ, मेरो गाडी चाहिँ उतै बसिरहेको छ। सो त्यही हो, अब चाहिँ हामी यहाँ निस्किन्छौँ। रविना दिदी आइसक्नु भन्नुभएको थियो। हेलो हेलो हेलो, म पनि तलै छु त। कहाँ आउनुभयो त नि तपाईँ? म पनि तलै छु। यहाँ मैले तिनवटा गाडी पार्किङ गरेर राखेको छु मेरो, एउटा यता एउटा यता एउटा यता, तिनवटा आफ्नो होइन अर्को। कहाँ आउनुभयो त नि? हेलो हेलो, रिजर्ट सिन होइन नि त, होटेल अर्को हो, अर्को हो क्या? कहाँ रिजर्ट सिन हो र? हिजो सरेको हामी अर्कै हो त। यहाँ पछाडि चाहिँ देखिन्न। सन्चै हुन्छ।
एकदम देख्छ गाडी।
ल अब चाहिँ आइयो हामी टक्क पारामा, अब चाहिँ निस्किनु पर्ने हुन्छ। आज ढिलो पनि एकदमै ढिलो भइसकेको छ है। सो मेरो गाडी चाहिँ यहाँ छ, तर हेर्नु यार माया कसम झुटो बोलेको नि, टोयोटा भन्दा आइसी जस्तो बल्की देखिन्छ गाडी। बनायो भने बनाएन भने त टोयोटा टोयोटा नै हो जे भए पनि, तर पनि थोरै बल्की चाहिँ देखिन जाँदो रहेछ। यो भाग छ नि, अगाडिको भाग चाहिँ हाइलक्सको बवाल लाग्छ मलाई, तर पछाडिको भाग चाहिँ इसुजुको दामी लाग्छ। अलिकति लाम्चो छ क्या हाइलक्सभन्दा, हाइलक्स अलिक डल्लो छ, यो अलि लाम्चो छ क्या गाडी। देख्नु हेर्नु न, यसो हेर्दा पनि थाहा हुन्छ होइन। सुख गरेर फाइनल्ली आइयो, देख्न सक्नुहुन्छ एलेक्सा त छन्, अनि रन्जित दाई, रविना दिदी, मुटी यता छन्।
भाइलाई दुध ल्याइदिएको।
मुकेश दाईलाई हामीले डाइरेक्टर दाईको लागि एकदमै दुःख सुख गरेर दुध ल्याइदिएको छौँ।
डाइरेक्टरलाई।
हजुर भन्छ
मलाई बोलाउने आउँछ।
ए हो, ल ल एकछिन है, तिमी खाऊ, म चाहिँ खान्न, नखाने छोरी नखाने, तिमी खाऊ। सो हाम्रो यहाँ एलेक्सले चाहिँ मलाई मारिदिनु।
ऊ पनि उसको चाहिँ अचानक सिन छ कि सबजना पुरै फ्यामिली देखाउने कि भाइ कुनै सिक्वेन्स हाल्यो कि भनेर एक देख्न दिइहाल्छ भनेर।
हेर्नु त यो धुलो हेर्नु न। ल अब चाहिँ आइयो जे होस् दुःख सुख गरेर सुटिङमा।
त्यो 10 मिनट हो, यसो अलिकति भेट्यो भने उसलाई अर्को गीत गाउने प्रेरणा मिल्छ क्या।
आयो भने नारायण गीतले गाउनुहुन्छ नि, मैले गाइहाल्ने।
नै हुँदैन त्यस्तो हुँदैन।
तपाईँ नखेल्नु, म एक्लै खेलिदिन्छु, एक्लै नाचिदिन्छु, एक्लै खेलिदिन्छु।
अलिअलि तर ल एक्लै हेर नि।
एक्लै किन हेर्नु पर्यो, दर्शकले हेरिहाल्छ।
इसी के छ, सन्चै छौ? यस्तो हाल खराब भयो। वहाँबाट गाडी पनि यहाँ देख्न सक्नुहुन्छ यसको यहाँ किन र अब फाइनली दुःख सुख गरेर चाहिँ आइयो। हामीले यहाँ मुकेश दादालाई पनि भेट्ने कि। मुकेश दादा खोइ, मुकेश दाई खोइ, नै सातै छैन। मुकेश दाई, मुकेश दाई खोइ त यार। नमस्ते, आरामै हुनुहुन्छ त? मुकेश दाई खोइ त भित्र किन भित्रै बसिरहेको आउनु तिमी डाइरेक्टर गरेर झ्यापझुप बाहिर नआएर। मुकेश दाई के छ गाइजहरू, आरामै छ नि होइन सबै? के रे यहाँ आउनु न, यहाँ आउनु न, यहाँ आउनु न दादा।
भइसक्यो।
ल दादा दुध दुध 1 लिटर ल्याइदिउँ
गाइज, दादालाई दुध ल्याइदिएछ हामीले, फोटो खिचिदिनु न एउटा दादालाई पनि।
प्लिज।
दादा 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 ल दुध दुध दादा
त्यो मै हो, मै हो त्यो दुधै हो क्या। दादा खानु न अब, कति मिहिनेत गरेर ल्याइदिएँ मामा।
दादा प्लिज दुई हातले, दुई हातले दादा।
ए ल ल, दिनु भइगयो नि।
ल फोटो खिचाउँ न एउटा फोटो।
ल वा सबले ताली।
आज किन्नै भएछ।
सो त्यो गाइज हामीले चाहिँ दाइलाई आज दुध ल्याइदिएको थियौँ, उहाँबाट त्यत्रो दुःख गरी गरी ल्याइदिएको यार, यहाँ आएर त ल लाज नदिनु अरे।
कस्तो फिल भयो दादा दुध खान पाउँदा?
कसो फिल भएको छ?
म जहिले खाइरहेको त हो नि, अब त्यो त ठुलो कुरै होइन नि त्यस्तो।
दादाले दुध खान पाएर ल्याइदिएको आज।
आज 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 अलिक थर्काउँदैनौँ कि भनेर हामीले दुध ल्याइदिएको दाइलाई।
दादा एक्लै होइन है, हाम्रो बेबी पनि छ नि,
अर्कोलाई बेबीलाई पनि बाँडिदिन्छु म।
ल ठिक छ नि होइन?
अर्को बेबी पनि छ, अर्को बेबीलाई पनि बाँडिदिनु।
सो त्यो गाइज ल जे सब आइयो। हाम्रो चाहिँ यहाँ टिम सबै यहीँ छौँ, देख्न सक्नुहुन्छ। अनि मम्मी यता हुनुहुन्छ, इच्छा के अरे मम्मी, इच्छी, नितु पछि सबै यहीँ छौँ। आज चाहिँ नितुको सुट छ, नितुको चाहिँ हालत खराब भएको छ आज होइन। हेर्नु त बिचरा आउँदा आउँदा खराब भइसक्यो मेरो बुढीको हालत। अझ के अन्त यस्तै छ। अनि मम्मी कस्तो लाग्यो ठाउँ?
राम्रो।
होइन ठाउँ कस्तो दामी छ कि लोकेसन चाहिँ, आजको लोकेसन बगाल छ है। गाइज अब चाहिँ हामी खाना खान लाग्यो। अनि हेर्नु न दाइलाई, भाइ उहाँ पोखरादेखि दाइलाई भेट्न आयो, दाइको पारा यस्तो छ अब आफै एक एक्लै ग्याम गुम पारिदिने, आफू एक एक्लै ल्यामलुम खाइदिने होइन, कसैको वास्ता छैन केही छैन। ए भगवान्,
बुढा म छिटै छोड्दिनँ, म छिटै छोड्दिनँ, ल्याइदिनु त ल्याइदिनु।
ल्याइदिन्छौ मोटे? कतिको मजा आइरहेको थियो नि आज सुटिङ हेर्न?
बहिनी मासु खानु नभन्नु त खान्छु होइन, ध्यान दियो ल।
सो गाइज त्यो मासु चाहिँ मलाई ल्याउला बढी होइन। रञ्जित दाले त मेरो देख्ने बित्तिकै म आइहाल्छ नि दिदी।
आफ्नो बुढालाई दिन्छु।
सो गाइज म पहिलाभन्दा एकदमै दुब्लाइरहेको छु अहिले चाहिँ। अनि हाम्रो यहाँ गाडीमा अहिले चाहिँ यहाँ सिन टक्क पार्किङ राखेको छु। मम्मी खाना खाने नि तपाईँ? अनि खाना आउनु नि त, खाना खाऊँ अब। सो त्यो गाइज अब चाहिँ खाना खानुपर्ने हुन्छ। आज खाना पनि एकदमै लेट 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 भइरहेको छ अनि एकदमै भोक लागेको छ आज चाहिँ। र आज अलिकति अनौठो मलाई छुट्टै देखियो होला, आज अलिकति ह्यान्डसम पनि देखायो होला होइन।
तैँले खाइसकिस्?
आज चाहिँ पाइन्ट अर्कै छ, यहाँ देख्न सक्नुहुन्छ।
लास्टै ह्यान्डसम देख्छ है, लास्टै ह्यान्डसम देख्छ के।
मौलिक अनि कोट टक्क हिरो भएको छु आज हो। रञ्जित दालाई पनि कस्तो ह्यान्डसम देखायो त हेर्नु दादा एकचोटि।
ड्रेस राम्रो, हाम्रो पनि ड्रेसमा त।
Thank you. हजुर भोक लागेको छ तिमीलाई? भोक लागेको छैन? खाना खाऊ नि त।
अहिले भोक लाग्यो भन्छ नि।
अन्त नि सो त्यो गाइज एलेक्सलाई चाहिँ आज किन भोक लागेन त्यहाँ हेर न।
अब म केही किन्दिनँ, अब खाना खाने
आज यामा हाम्रो सुटिङमा खानाको महामारी छ यार, ए भगवान् आज त पालै नआउला जस्तो गाइज हाम्रो चाहिँ।
खानु केही खर्च खाना खाने तिम्रो कसम म कहिले केही किन्दिनँ फेरि।
अब पालो आउँछ कि भनेर म कुरेर चाहिँ बसिरहेको छु, कति बेला आउँछ केही थाहा छैन।
खाना खानु पहिला आउनु जा, रु न रु, छोडिदिनु केही किन्दिनँ
यहीँ रविना दिदीहरू पनि बसिरहनु भएको छ। अनि इसी तिमीलाई भोकी लागेको छैन?
म मेरो बेबीलाई किनिदिन्छु।
इसी भोकी लागेको छैन तिमीलाई? भोकी लागेको छैन? सो त्यो गाइज हाम्रो इच्छालाई त आज भोक लागेन खोइ के हो, बिहानबाट मलाई भोक लाग्यो नि भनेपछि नि दुधु पनि खाँदिनँ नि, केही गर्दिनँ आज। ऐसी
मेरो मुख पनि नदेखाउन जान्छु भन्न उसलाई त बोकेर ल्याएको तल।
यता हेर त आमा, आज मेरो बुढीलाई यहाँ देख्न सक्नुहुन्छ ट्याक्क कपाल छोडेर, दिदीलाई पनि आज कपाल छोडेर ट्याक्क दुईजनालाई नै कस्तो राम्री देखिएको छ, झरर बलेका दुईजना
जेन्जी
हिरोइन जस्तो देखा भन्थ्यौ न।
हिरोनी जस्तो देखिएको छ दुइटै चुडेलहरूलाई।
हिरोनी होइन के,
सो त्यो गाइज एकदमै राम्रो देखिएको छ। के रे दिदी?
हिरोइन जस्तो देख्यो भन्नु न।
तपाईँलाई हिरोइनी जस्तै देख्यो।
सो त्यो ल अब खाना। सो गाइज आज चाहिँ भात आइसकेको छ, देख्न सक्नुहुन्छ। धेरै पछि आज चाहिँ ग्रेभी नबनाएर रहेछ खानामा, ठिकै छ ग्रेभी नबनाइ नि अब चित्त बुझाउनै पऱ्यो। गाइज सुटिङमा चाहिँ खाना खान एकदम मजा आउँछ कि, किनभने भोक एकदम मजा लाग्छ नि त, काम पनि गरे हुन्छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ।
अब यहाँ चाहिँ भातै खाइदिन्न कि कसले
र यो दाइले मासु यस्तो पर पर भुटेर बनाउँछन् नि।
हल्का फ्राई गरेर बनाउने रहेछ। घटाइदिन्न नि छोरीलाई भन्नु, घटाइदिनु हुन्न।
मिठो हो, मिठो होइन, आइटम धेरै होइन आज, हिजोकोमा धेरै थियो आइटम, तर आजको पनि खानु।
हिजो नै थियो।
सबै खाना नखाइकन बस्ने पनि हुन्छ।
मिनी। सो गाइज, अब चाहिँ मम्मीको स्किन अनि मम्मी चाहिँ चेकअप गराउनको लागि जाने हुनुहुन्छ।
हजुर, अलिकति यो कल मिलाइदिनु त।
ल मम्मी राम्रो चेकअप गराएर आउनु है। को बिरामी चाहिँ को त तपाईँ?
बाबु नै एलेक्स र हाम्रो नानी मध्ये एकजना।
एलेक्स? एलेक्स बिरामी।
हल्का
मम्मी गएर चेकअप। एलेक्स यहाँ आऊ, तिमी बिरामी हो। बुढो चाहिँ उहाँ छन् गाइज।
राति हो कि मम्मी यहाँ जाने हतार हतार त्यो आमाको पीडा देखाउनु छ क्या, राम्रो भएर जान्छ कोही हस्पिटल।
अब मम्मी त्यहाँ उपचार गर्न जान लाग्नु भएको छ।
मेरी आमा पनि अचम्मको छिन् यार।
को हस्पिटल जाँदा नि कस्तो सुत्दा सुत्दै उठेर जान्छ नि।
आमा ए बिरामी त के म रुख मेरो बुढा आउँछु भनेर लगाए होस् नितुलाई। कस्ती आमा हुने यार,
कस्ती आमा हुने
गाली गर्न यार मलाई फेरि
बेबी, नो मेकअप मात्र हो, नगर,
आमा।
केही गरेको होइन के। मेरो बिरामी छोरा चाहिँ यता छिन् गाइज। कस्तो लागिरहेछ छोरी, कस्तो लागिरहेछ भन न बेबी।
म्युजिक भिडियो यसो नाच्नु, यसो नाच्नु, यसो नाच्नु त।
ल ठुलारी जस्तो गर न, ल त्यस्तै डान्स गर्नुपर्छ अब तिमीले गर।
अलिक ल छिटो। 1 2 3 4। म यसरी बोक्छु यता आउँदै त्यसो गर्दैछु गर्छु। ल ल ल ल फास्टमा 1 2 3 ल।
छोड न, ल नाच, ल नाच त,
1 2 गरेछु त। 1 कसो आउँछ? ल ल ल 1 2 3 4। वाउ।
यस्तो गर, यस्तो हेर, 1 2 3 4 गर।
ल 1 2 3 4। ल
अब हात यस्तो गर, हात दुईटा हात यस्तो राख, यसो गर्नु त, दुईटा हात होइन।
ल ल दुईवटा ल।
अब यस्तो यस्तो गर, यस्तो यस्तो गर।
यस्तो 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 ल ल
ले ल मेले ल। एलेक्सको चाहिँ आजको सिन यही रहेको छ गाई।
ल दुईजना ल यस्तो यस्तो दुईजना सँगै ल।
यत्तिकै नाचेपछि एलेक्सले हुन्छ, यतिको भन्दा धेरै पर्दैन।
बाबा भन्दा त राम्रै नाच्छ यसले त।
मम्मी चाहिँ अब बिरामी लिएर चेकअप गराउन जान लाग्नु भएको। हस्पिटल चाहिँ त्यहाँ रहेको छ, डक्टर पनि त्यहीँ हुनुभएको छ। डक्टरलाई देख्न सक्नुहुन्छ।
ल
फेरि त बेडसिट पनि क्या मिलाएर हाले होला है।
यो दुइटालाई त
यतिकै यस्तो माथि फर्काएर चेपिदिनु पर्छ होला मलाई त।
मम्मी त रेडी हुँदै हुनुहुन्छ।
सकेन।
अब हामी चाय पनि खान्छौँ। प्रतीक्षा यता छिन्, मेरो दिदी यता हुनुहुन्छ। हेलो।
हेलो सानो।
हामी चाहिँ अब चाय खानु लागेको। अब चाहिँ यहाँ क्लोज हुन्छ क्या। मलाई दुईवटा कपमा हालिदिनु हुन्छ, म पालै पालो खान्छु।
काकी है आन्टी।
अब फेरि पाइँदैन नि त है, अब बनाइदेऊ न भन्नु पाइँदैन न।
अब त प्याक हो नि त।
अब त प्याक हो।
एक कप समाउनुहोस् त है।
दिनुहोस् त एक कप। Thank you मेरो भाइ।
दिदी दुईवटा हातमा समात्देऊ का मेरो पनि।
टकिला छैन,
टकिला त अब
यता कप दिनु त, दिनुहुन्छ का?
आज टकिला छैन का?
दिनु न का यो मलाई।
यतिखेर टकेला बन्दैन कहाँ?
यति बेला टकिला कति बेला बन्छ क्या?
हुनै पर्थ्यो के भाइ टकिला।
अँ अहिले पाउँदैन नि त, अब बन्द हुन्छ।
तिनवटा भन्नुहुन्छ नि बनाइन्छ।
मम्मीलाई पनि दिनु है, मेरो बुढालाई पनि दिनु।
ए हस्, ए हस्, ल बुढाले ल्याउनु ल।
मेरो बुढा सुन नि त, तपाईँ चिया खाने? तातो तातो उ यहाँ बस नि त, दिन्छु। चिया खानु दाइ तपाईँ कहाँ बस्छौ?
हजुर हजुर ल ल खै मेरो बहिनीलाई मेरो बहिनीलाई चिया एउटा चिया दिनु।
चिया खाने रे। ल त यो फुकाएर खुवाउनु, लाउनु भनेपछि फुकेर खुवाउनु। अहिले तपाईँको बहिनीलाई तपाईँ आफैले खुवाउनु है त। अनि सन्तोष खोइ त?
सुन्छु त फोनमा।
ए मम्मी यता हेर्नु त, यता हेर्नु न, कस्तो लागिरह?
एकदम रमाइलो।
बिरामी लिएर चेकअप गराउन जान लाग्नु भएको गाइस मम्मी।
हजुर, म बिरामी लिएर जाँदैछु।
अब ल बेस्ट अफ लक। मम्मीको चाहिँ यो चाहिँ फर्स्ट म्युजिक भिडियो हो।
आउनु, रेडी रेडी रेडी, आमा रेडी, आउनु।
ल ल ल।
आमा दिदी आउनु। मम्मीलाई चाहिँ भर्खरको दिएर सबैले दिदी भन्नुहुन्छ नि त। अनि सन्तोषकोतिरबाट आमा। एलेक्सलाई लिएर जाने हो मम्मी तपाईँले?
एलेक्सलाई कि इच्छालाई? एलेक्स इच्छा दुइटै हो। इच्छालाई त अलिक तेल उस गरिदियो भयो हुन्थ्यो नि त कपालमा।
होइन बिरामी नै बनाउने हो क्या।
ए हो,
है जानु, ल जाऊ बेबी, बेबी बिरामी हुन जाऊ का। सुन्नु न, मेरो अर्को यस्तो कप हो, मेरो चा खै का?
कहाँ जाने त अब? दुइटैले लिएर जाने हो र?
राख्देऊ है, म यति उ गरेर खिचेर आउँछु। ए आइहाल्छु है, यति खिच्छु का। हिँड त बेबी।
पछाडि
यिनलाई बोकेर लाने। तिमी बिरामी छौ? तिमी बिरामी छौ? के हो बोक्ने चाहिँ होइन होला, त्यहाँ लगेर उता लाइनमा राख्नु भएको थियो कसैले।
हो,
हो पनि त राम्रो देखिन्छ का। के भन्थ्यौ?
मम्मी आउनु।
कसलाई लिएर जाने हो?
ल हिँड जाऊ है, अब तिमी चेकअप त गराउनु पर्यो। लाउनु मम्मी, बेबी हातमा मात्रै लानु क्या, हामी त जानु पाइँदैन क्या।
लाइटिङ देखिन्छ होला, ऊ त्यहाँ छ। मम्मीको फर्स्ट टाइम, एलेक्सको पनि, एलेक्सको मम्मीको इच्छाको फर्स्ट टाइम गाइस। अहिले चलाउनु न, तातो रहेछ का। चर्च पोल्यो। मम्मीले चेकअप गराउनलाई जानुभयो। हात कामेको हेर्नु न।
अनि यो क्लिप चाहिँ उता लगेर युपिपिआरमा हाल्नुपर्छ, यसमा होइन।
ओइ मातेको दाइ मात्नु भएछ। डक्टरलाई त देख्न सक्नुहुन्छ, चेकअप गराउन जान।
तर कस्तो महँगो आर्टिस्ट हुनुभयो क्या हाम्रो मम्मी यार, बल्ल बल्ल फकाएको गाइज, यति गाह्रो भयो मलाई आज।
कति महँगो आर्टिस्टले
लास्टै महँगो, चिया खुवाइन कि बिहानदेखि कफी खुवाइन कि मासु भात खुवाइन कि
खाजा खुवाइन कि
के खुवाइन यार।
अनि लास्ट सिनमा बल्ल भएर लास्ट सिनतिर हाल्न लाऊ भन न।
जहाँ फेरि प्रड्युसरले जाबेमा चार्जर दिँदैन नि यार, यस्ता प्रड्युसर ल्याइछ हामीले
हो त्यही भएर हिँड्छु का रिता का।
होइन।
ए म अलि अगाडि गएर क्यामेरा गरिदिन्छु, म पाउँछु होला नि, म जहाँ जान पनि पाउँछु होला, म त उतै गएर गर्न पनि पाउँछु होला।
तपाईँ त तपाईँको दिँदैन रबिना तपाईँ पनि जानु रे,
रबिना दिदी जानु रे, म पनि हो। लौ त कर्तु लौका।
नितु पनि हो। क्यामेरा खोइ, क्यामेरा रेडी हो
ए सानो यो त पछाडि।
पहिला यसो दुईजनाको टक्क आँखासाखा हेरेर के चाहियो होला?
हजुरलाई
बच्चाहरूको हजुर
मलाई
लास्टै ठुलो भयो।
होइन, यो डक्टर यत्रो भइहाल्छ, के खाने के खाने खाजा?
पेट दुखेको छ, टाउको साह्रो छ।
होइन, म खाजा खान आएको होइन, चेकअपको लागि आएको।
My mistake, big mistake guys, महँगो आर्टिस्ट हो फेरि।
हेलो दाई,
बिग मिस्टेक।
चेक गर्नु आएको, लाइन धेरै भएर यहाँ बसिरहेको छ साइड।
तपाईँ के चेकअप गर्नु? दाई हामी त ठिकै थियौँ त, अस्पतालको मान्छे हेर्नु न, खासै देखाउनु पर्छ जस्तो चाहिँ लाग्दैन म।
यहाँ नदेखाउँ होला।
सो गाइज उहाँ दाई यता हेर्नु न, डक्टर हेलो, डक्टर रेडी अवस्था।
भिडियोमा डिबी वा यता यता मम्मी यता
बेबी कस्तो लागिरहेछ? राम्रो लागेछ भन न। एकदम राम्रो।
यामी भन्नु त। ए लु, कस्तो फिल भइरहेको छ हजुरलाई? दामी भन्नु। यस प्रोड्युसरलाई सोधौँ न।
म तपाईँसँग बोले छैन, लौ न आफ्नो क्यामेरा समात्नु।
छैन, हामी नबोल्नु।
अह So guys all team ready. So camera चाहिँ त्यहाँ सेट हुँदैछ। सो त्यहाँ दाई यता हुनुहुन्छ। आज दाई भयो दिनभरि म दाईसँग गफ हानेर बसेँ गाइज, के गर्ने उनीहरू बिच। तिम्रो बुढा हराएन, म यहीँ बस्ने
हो त्यहाँबाट बस्छ नि, त्यहाँबाट
यहाँबाट मिल्छ गाइज। मलाई कसैले थर्काउनु भयो भने उहाँले गर्दा हो भन्न सक्छु म चाहिँ गाइज। रेडी अवस्थामा छु नि, फेरि होस् गर्नु नि। भन्न
यहाँ आउन, क्लोजमा आऊ क्या, आऊ का।
ल भन का।
आज चाहिँ हामी सुटिङमा छौँ अरे।
अँ कारे
र छिट्टै यो गीत चाहिँ रबिना भण्डारी युट्युब च्यानलमा चाहिँ आउँदैछ।
रमाइलो भइछ कारे।
हाम्रो नितु बहिनी, सन्तोष भाइ, हाम्रो रन्जित पौडेलजी र मेरो र हाम्रो साथमा हाम्रो मम्मी एलेक्स अनि चाहिँ इचु।
दिदी, यो गीतको सिङ्गर को हो रे?
यो गीतको सिङ्गर म स्वयं आफै।
नितु डुवाडी।
मेरो नाम भनेको त
यो गीतको गायिका
सिङ्गर चाहिँ म प्रतीक्षा खत्री हो।
र छिट्टै रबिना भण्डारी युट्युब च्यानलमा आउँदैछ। सबजना रबिना भण्डारी युट्युब च्यानल सब्सक्राइब गरेर
यो गीतलाई माया गर्नु भने फेरि नेक्स्ट पनि आउँछ।
यो गीतलाई माया गर्नुभयो भने हामी
रन्जिता ब्याक साइलेन्ट। रन्जिता ब्याक जानु। त्यो ठाउँमा आउने कि पछि अहिले ब्याक जानु। अझ ब्याक, अझ ब्याक।
भन्ने हो।
बाबा उठ। बाबा उठ्नु। एक्सन। औषधि दिनु बालाई।
ल बालाई यो औषधि है। ल बा यो औषधि जानु। एक महिनापछि आउनु है। ल आउनु।
दुईटै बच्चा लिएर जाने। अनि जसरी डक्टरले उपचार बच्चाले गर्छ त्यसरी गर्ने कि यहाँ क्यामेरा छ भने वास्ता नगर्नु न। जानु यो भाषा
यहाँ बसाउने बच्चालाई टेबुलमा बसाउने। उठाइ उठाएर कसरी उपचार गराउने यार।
अनि बसाएपछि
डक्टरलाई चाहिँ मानेको छु मैले।
उहाँले कहाँ लिएर बसे मात्र बच्चा
हुन्छ हुन्छ हुन्छ। बा तपाईँ यहाँ सुन्नु न।
यतैतिर जानु न, यता तल जानु।
होइन मुकु यो डिलमा ल्याएर यसरी पल्टाएर हेर्नु ल। के पल्टाउने केही छ?
यो औषधि हो कि होइन?
ल मार्कमा आउनु त।
साँच्चै चिली ए भगवान्।
के अरे के अरे
चिली फर्किन्छ कि नै भन्ने
भन्ने हो नि यार।
यति भए त म नि बस्नु पर्यो।
दुई क्लास पढ्ने डक्टर भएको छैन।
नितु 0.5 मा गरिदिन्छ है, फ्ल्यास बाल्नुहुन्न कि उता?
जाऊ जाऊ लितो पनि जाऊ।
हामी चाहिँ यहाँबाट रेडी भन्न बस। गाइज हिरोनीहरू उता गयो, हिरोहरू उता, क्यामेराम्यान उता हुनुहुन्छ, मजाले भन्दै हुनुहुन्छ। तपाईँको टाउको साह्रो पेट गिलो भयो अरे। डक्टर धरी त्यस्तो हुनुहुन्छ के भन्ने। ए भगवान्।
दाइ भनेपछि तपाईँको पेट साह्रो टाउको गिलो हुनुपर्ने हो।
ए भगवान्।
भाइ भाइ बाबा एक महिना औषधि छ, एक महिना औषधि खाएर आउने है।
ए
हुन्छ बाबु। दिनको 3 चोटि। आउनु भन्नु के भयो दिदी, टक्क बस्नु भन्नु, बस्नु भन्नु। दिदी आउनु,
आउनु दिदीहरू।
एकपल्ट हेरौँ।
मुख आकार लाउनु बच्चालाई।
उठेर जानु। केटा आऊ, रन्जित दाइ आउनु। ओइ पालो कति आउनु भन्ने टाइपको कुरा गरेर गल्ती।
भाइको त आत्माले खाएको औषधि दिने हो अब।
औषधि दिँदै गर्नु दाइ, यसो माहौल हेर्नु। केटीतिर हेऱ्यो, केटीले देख्यो, केटीले देख्यो, सोध्नु दाइ।
यो बिहान बेलुका दिउँसो।
केटाहरू केही गफ गर। ओके दाइ।